नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। तुला राशि हुने स्त्री महिलाहरूको स्वभाव, भाग्य र भविष्य कस्तो हुन्छ भनेर आजको विषय वस्तु हाम्रो विशेष मुख्य रहेको छ। तुला राशि हुने दिदीबहिनीहरूले धेरैले यो प्रश्न मलाई राखिरहनु भएको थियो। धेरैले म्यासेज गरेर पनि गुरु यो तुला राशिको विषयमा चाहिँ तपाईँले बताउनु भएको छैन, यो स्त्रीको विषयमा एउटा छुट्टै भिडियो ल्याउनुहोस् न भनेर धेरैले रिक्वेस्ट गरेका कारणले आज म तुला राशि हुने दिदीबहिनीहरूका लागि विशेष भिडियो यो प्रस्तुत गर्दैछु। यदि हजुर पुरुष हुनुहुन्छ र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तुला राशि भएका हाम्रा दिदीबहिनीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला त हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाठिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुन्छ। प्रत्यक्ष भेट गर्न सम्भव नहुने विदेशमा हुनुहुन्छ, स्वदेशको विभिन्न ठाउँमा हुनुहुन्छ, जसलाई सम्भव छैन त्यस्ता व्यक्तिहरूले मलाई वाट्सएप भाइबरमा जोडिएर पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। नम्बर रहेको छ 9821502108। अब मुख्य विषयवस्तुमा चर्चा गरौँ। तुला राशि। तुला राशि राशि चक्रहरूमध्येको सातौँ राशि हो। अब यो तुला राशि हुने स्त्रीहरूको विषयमा चर्चा गर्नु पर्दाखेरि जब तपाईँको वरिपरि आसपासमा अलिकति फरक किसिमको, अलि असाधारण किसिमको व्यवहारबाट प्रभावित पार्ने कुनै स्त्री तपाईँले त्यस्तो किसिमको स्त्री देख्नुभयो भने सम्झनुहोस् त्यो स्त्री शुक्र प्रधान राशि तुला राशिका स्त्रीहरू हुन्। अलिकति तुला राशिका स्त्रीहरू अलि फरक हुन्छन्, अलिकति असाधारण किसिमको चाहिँ व्यवहारबाट चाहिँ मान्छेलाई प्रभावित पारिराखेका हुन्छन्, हैन। यिनीहरूको मालिक शुक्र ग्रह। तुला राशिका स्त्रीहरू एउटा यो तुला राशिको एउटा चाहिँ प्रतीक छ तराजु, यसले गर्दा पनि होला हरेक ठाउँमा तुलना गर्नमा माहिर हुन्छन्, तुलना गर्ने कुरामा माहिर हुन्छन्, हैन। तराजुले जस्तो ठ्याक्क के हो, हैन, सही गलत अथवा के के कसो हो त्यो माहिर हुने गर्दछन् भनेर चाहिँ तुला राशिको विषयमा चाहिँ चर्चा गरिन्छ। अब यो तुला राशि हुने स्त्रीहरूमा चाहिँ शुक्र प्रधान मैले अघि पनि भने, त्यो भएको कारणले गर्दाखेरि स्त्रीहरू अत्यन्तै प्रभावशाली हुन्छन्, बुद्धिमान हुन्छन्। यो राशिमा जन्मने महिलाहरूमा गजबको आकर्षण शक्ति हुन्छ, किनकि तुला राशिको मालिक र शुक्र, शुक्र त एउटा शौखिन चाहिँ त्यसले चाहिँ शुक्रले चाहिँ शौखिनताका कुराहरू, आकर्षणका कुराहरूलाई प्रतिनिधित्व गर्छ। त्यसैले चाहिँ गजबको आकर्षण शक्ति हुन्छ। हर कोही मान्छे चाहिँ आकर्षण गर्न सक्ने, आफूतिर आकर्षित गर्न सक्ने क्षमता हुन्छ र यिनीहरूको आकर्षणबाट बच्न निकै गाह्रो हुन्छ भनेर बताइन्छ। तुला राशिका स्त्रीहरूको स्वभाव लगभग लगभग पुरुषको जस्तै प्रवृत्ति पनि देखाउँछन्, पुरुष प्रवृत्ति पनि हुन्छ यिनीहरूमा भनेर बताइन्छ। र आफैमा न्यायपूर्ण भएको कारणले, राशि पनि एउटा न्यायपूर्ण भएको कारणले यिनीहरू अरूसँगको व्यवहार यिनीहरूको अत्यन्तै स्नेहपूर्ण, सौहार्दपूर्ण व्यवहार यिनीहरूले अरूसँग गर्दछन्। मैले सुरुमा भने कुनै पनि कुरामा तौल गर्न, तुलना गर्न अत्यन्तै माहिर हुन्छन् र हरेक क्षेत्रमा हरेक कुरामा तालमेल यिनीहरूले मिलाइहाल्छन्, हैन, जस्तोसुकै ठाउँ होस् तालमेल मिलाउँछन्। र यिनीहरूले प्रेममा पनि अत्यन्तै सन्तुलन कायम गर्नमा माहिर हुन्छन् भनेर चाहिँ प्रेम सम्बन्धमा चाहिँ भनिन्छ। काम चाहिँ अरूले अराएको मन नपराउने, अरूले काम गर्न भन्यो भने चाहिँ रिस उठ्ने, तर जिम्मेवारी वहन गर्ने, अरूको अगाडि आफू जिम्मेवारी मैले यो काम गरेको है भनेर त्यो किसिमको अलिकति जिम्मेवारी वहन गरेको चाहिँ भाव देखाउन खोज्ने किसिमको प्रवृत्ति कता कता हुन्छ भनिन्छ। यो भन्दै गर्दाखेरि त्यसरी कामै नगर्ने भनेको होइन, अत्यन्तै स्वाभिमानी हुन्छन् तुला राशिका स्त्रीहरू। सुन्दरताको अलिकति आफू चाहिँ राम्री भएकोमा कता न कता आंशिक घमण्ड हुने गर्दछ भनेर पनि तुला राशिका स्त्रीहरूलाई बताइएको छ। त्यो भन्दै गर्दाखेरि घमण्डी हुन्छन् कि होइन, घमण्डी हुने पनि होइन, मन अत्यन्तै सफा हुन्छ र दिमाग अरूलाई न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले सोचिरहेका हुन्छन् र अर्काको दुःखलाई महसुस गर्न सक्ने, होइन, अर्काको दुःखलाई महसुस गर्न सक्ने किसिमका हुन्छन् भनेर बताइन्छ। र विवाहका लागि तुला राशिका स्त्रीहरूलाई अत्यन्तै राम्रो मानिन्छ, किनकि यिनीहरू एक्लै निर्णय केही पनि लिँदैनन्, हैन, आफ्नो पार्टनर अथवा कसैसँग विवाह नहुँदा पनि कसैसँग अरूसँग चाहिँ निर्णय गरेर लिने हो एक्लै त्यो डिसिजन दिने होइन। र विवाहपछि त श्रीमानको त्यो भएको कारणले विवाह गर्ने पुरुषहरूका लागि अत्यन्तै राम्रो हुनेछ होइन। निर्णय लिने कुरामा चाहिँ एक्लै नगर्ने, निर्णय नगर्ने, त्यो पनि एउटा राम्रो बानी हो। अत्यन्तै ऊर्जावान हुन्छन्, सपोर्ट गर्ने किसिमका हुन्छन् भने यिनीहरूमा एउटा अर्को गुण के हो त भन्दाखेरि तुला राशिका स्त्रीहरूमा जस्तै दुईजना मान्छेको झगडा भइरहेको छ भने त्यो झगडा भइरहेको ठाउँमा गएर चाहिँ त्यसको तालमेल मिलाउन सक्ने क्षमता चाहिँ तुला राशिका स्त्रीहरूमा हुन्छ भनेर चाहिँ बताइन्छ त्यो होइन। त्यस्तै गरेर अब जीवनसाथीको विषयमा कुरा गर्नुपर्दाखेरि तुला राशिका स्त्रीहरू आफैमा अलि चञ्चले चञ्चले व्यवहार देखाउँछन् होइन। अब हरेक कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ राम्रो चाहिन्छ र विलासी चाहिन्छ, विलासी जीवन मन पराउँछन् होइन। त्यो दुःख गर्नुपर्छ भन्ने किसिमको प्रवृत्ति भन्दा पनि अलिकति सुखभोग गर्ने कुरापट्टि होइन, खाउँ रमाउँ भन्ने किसिमको प्रवृत्ति हुन्छ। र जीवनसाथी यिनीहरूले चाहिँ पुरै आफ्नो कन्ट्रोलमा भइदिए हुन्थ्यो होइन, मेरै कुरा सुनिदिए हुन्थ्यो, त्यो हो नि त हरेकले चाहन्छन्, त्यसमा पनि यिनीहरूमा अलि बढी अपेक्षा हुन्छ। बरु परिवारसँगको सम्बन्धै बिग्रियोस् तर चाहिँ कुरो चाहिँ मेरै सुन्नुपर्छ श्रीमानले भन्ने किसिमको अलिकति त्यो प्रवृत्ति पनि पाइन्छ। भने जीवनसाथीको प्रेम र विश्वास यिनीहरूका लागि उसले चाहिँ कस्तो किसिमको मलाई विश्वास गर्छ कि गर्दैन अथवा मेरो कुरालाई उसले कतिको चाहिँ महत्त्व दिन्छ भन्ने कुरा चाहिँ यिनीहरूका लागि महत्त्वपूर्ण हुन्छ। अब त्यो आफ्नो कुराको चाहिँ अनदेखा गरिदियो होइन श्रीमानले, अथवा चाहिँ अलिकति विश्वास नगरे जस्तो गर्यो भने यिनीहरू टुटे है, टुटेको दिललाई जोड्न चाहिँ गाह्रो हुन्छ। त्यो पुरुषहरूले पनि बुझ्नुपर्ने कुरा त्यो तुला राशिका स्त्रीहरूको विषयमा चर्चा गर्न थाल्दाखेरि। त्यो भन्दै गर्दाखेरि दिलका कमजोर हुन् त होइनन्, फेरि दिलका कमजोर मनका कमजोर पनि होइनन्, अत्यन्तै चतुर हुन्छन्। चारैतिर चाहिँ कहाँ के भइराखेको छ होइन, त्यो एक्टिभ, हरेक कुरामा एक्टिभ, चतुर पनि हुन्छन्, कुशल रणनीतिकार होइन, रणनीति खेल्न चाहिँ A1 माहिर, कहाँनिर कसलाई के गरेर चाहिँ के गर्दाखेरि चाहिँ ठिक हुन्छ त होइन, त्यो रणनीति क्या। जस्तै एउटा व्यापारी भयो भने बेच्नका लागि पनि सिपालु, 100को 300मा बेच्छ, किन्न पनि त्यस्तै सिपालु 300को 100 रुपियाँमा किन्छ। हो त्यो किसिमको चाहिँ क्षमता हुन्छ भनेर चाहिँ मैले एउटा सानो उदाहरण दिएँ मैले। र हरेक विषयको ज्ञान, नजानेको केही छैन, नबुझेको केही छैन, हरेक विषयको चाहिँ ज्ञान भएका हुन्छन् भनिन्छ। र हरेक वातावरणमा गएर शीघ्र घुलमेल हुन सक्ने क्षमता। तमाम मानिसहरू हुन्छन् अब चाहिँ झ्याप्प बोल्दै नबोल्ने, त्यो वातावरणमा गएर घुलमिल हुनै नसक्ने हुन्छन्। तर तुला राशिका स्त्रीहरूलाई त्यो पिर छैन होइन, जहाँ गए फ्याटफुट बोले होइन, अब उनीहरू घुलमिल भइसके, त्यहाँ उनीहरू अब वर्षौँका मान्छे जस्तै उनीहरू घुलमिल भइसके, त्यो घुलमिल हुन सक्ने क्षमता गर्छन्। एउटा चाहिँ बानी के भन्दाखेरि आफू चाहिँ यिनीहरू बाहिरबाट देख्दा जति चञ्चल भए पनि चरित्रमा यिनीहरूले दाग आउन दिएका हुँदैनन्, तर दुष्चरित्रवान मान्छे चाहिँ मन पराउँदैनन्। यदि कसैले चाहिँ आफूलाई त्यही हिसाबले चाहिँ हेर्छ र आफूसित त्यस्तै किसिमको चाहिँ अलि नराम्रो व्यवहार गर्दछ भने त्यस्ता मानिसलाई भने यिनीहरूले धेरै नै घृणा गर्छन् भनेर पनि बताइन्छ। त्यस्तै गरेर आफैमा फेरि अलिकति चञ्चले राशि भएको कारणले माया प्रेमका हकमा चाहिँ अलिकति चिटिङ गर्ने हुन्छन् भनिन्छ। यो उमेरको कुरा पनि होला होइन, अब त्यो उमेरमा अलि बढी चिटिङ गर्ने पनि होला। चिटिङ गर्ने स्वभाव कता न कता हुन्छ भनिन्छ। जति चञ्चल भए पनि आफ्नो आमा बुवाप्रति भने ठुलो लगाव, आफूलाई जन्म दिएका आमा बुवाप्रति लगाव, विवाहपछि गएका सासू ससुराभन्दा माइतकोप्रति अलि बढी लगाव हुन्छ। र माइतको विषयमा विवाहपछि पनि माइतको विषयमा कोही मान्छे बोल्यो भने यिनीहरूलाई रिस उठिहाल्छ, त्यही भएर खासै बोलिदिनु हुँदैन, त्यो कुरो पनि देखिन्छ। मैले अघि पनि भने तुला राशिको मालिक ग्रह शुक्र ग्रह, अब त्यो भएको कारणले कामुकताका विषयमा पनि यिनीहरू अत्यन्तै अलि एक्टिभ हुन्छन् भनिन्छ होइन, अलि बढी कामुक प्रवृत्ति चाहिँ यिनीहरूमा पाइन्छ भनिन्छ। विलासी चिजवस्तु चाहिँ प्रयोग गर्न मन पराउने होइन, राम्रै खानुपर्छ, राम्रै लाउनुपर्छ होइन, अब दुई दिनको जिन्दगीमा भन्ने हुन त मानिसको सबैको दुई दिनको जिन्दगी हो होइन, अब को कति बेला कहाँ के हुन्छ कसैलाई थाहा छैन। तर पनि अरूको चाहिँ सोच के हुन्छ भन्दाखेरि कसैको सोच मुठी कसी कसी जम्मा गर्ने हुन्छ, कसैको चाहिँ के हुन्छ भन्दाखेरि होइन किन कस्नु पर्यो मुठी, अब आज छ त भोलि त अर्को जुगाड भइहाल्छ, हो भोलि अर्को जुगाड हुन्छ भन्नेवाला चाहिँ तुला राशिका स्त्रीहरू पर्छन् भनेर चाहिँ बुझ्नुहुन्छ। कला सङ्गीत साहित्यमा अत्यन्तै रुचि राख्ने, नाच्न गाउन होइन नजाने पनि गएर यसो हल्लिरहने स्वभाव चाहिँ हुन्छ भनिन्छ। र अर्को मेन कुरा चाहिँ के छ भन्दाखेरि एकान्त चाहिँ मन नपर्ने। कोही स्त्रीहरू हुन्छन् चाहिँ एकान्तमा अब चाहिँ बस्न मन पराउने होइन, त्यति घुलमिल मन नपराउने हुन्छन्। तर चाहिँ तुला राशिका स्त्रीहरू चाहिँ एकान्तभन्दा पनि उनीहरूलाई चाहिँ यताउता त्यो एकान्त अरू कोही स्त्रीहरू चाहिँ, सरी मैले भन्दाखेरि थोरै गडबड गरेँ जस्तो लाग्यो, तुला राशिका स्त्रीहरू एकान्तलाई चाहिँ मन पराउँदैनन्। अरू स्त्रीहरू एकान्त मन पराउने हुन्छन् भने स्त्रीहरूलाई एकान्त मन पराउने, कोही चाहिँ मान्छे एकान्तमा बसेको छ भने त्यस्ता मान्छेलाई त योहरू पुरै कुराले चाहिँ बकमफुस बनाएर चाहिँ पठाइदिन्छन्। त्यो एकान्त यिनीहरूलाई त मनै पर्दैन, एकान्त मन पर्दैन, अलिकति सेन्सिटिभ पनि हुन्छन् तुला राशिका स्त्रीहरू भनेर चाहिँ बताइएको छ। त मित्रहरू, अब हजुरहरूलाई यो प्रस्तुति, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले तुला राशिका स्त्रीहरूको विषयमा स्वभाव, भाग्य, भविष्यको विषयमा चर्चा गरेँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो मन परेको छ र मसँग चिना टिप्पणी कुण्डली हेराउने इच्छामा हुनुहुन्छ भने वाट्सएप भाइबरमा तपाईँहरू जोडिएर लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।